नमस्कार। उपन्यास वाचन श्रृङ्खलाको यो अर्को नयाँ भागमा तपाईलाई स्वागत छ। म ह्याप्पी बन्धु। आज हामी नयाँ उपन्यास वाचन गर्ने क्रममा जुटेका छौँ। राजेन्द्र थापाले लेख्नु भएको खेलौना उपन्यासका केही अंशहरू आज हामी वाचन गर्नेछौँ। करिब 5 दशकदेखि कविता, गीत, कथा, उपन्यास, मुक्तक र गजलमा सक्रिय रहेका राजेन्द्र थापा नेपाली गीत र साहित्यका एक चर्चित स्रष्टा हुन्। उनले रचेका हर शब्द र हर भावहरू कालजयी र लोकप्रिय छन्। लाखौँ लाखौँ पाठकले पढिसकेको उनको खेलौना वास्तविक जीवनका दस्तावेजहरू त हुन् नै, कलात्मक रूपमा समेत सबल यो उपन्यास यौन मनोविश्लेषणात्मक तथा लैङ्गिक शोषणका चुनौतीपूर्ण पर्दाफास पनि हो। त्यसैले उहाँको यही उपन्यासका पहिलो अंश हामी आज वाचन गर्नेछौँ।
1। स्मिता टुसो मुखी मुसो।
वाचन सुरु गरौँ खेलौना उपन्यासको पृष्ठ 1बाट।
अघि भर्खर एक व्यक्तिले फोन गरेपछि म दोधारमा छु। उनी मेरो जीवनलाई कथा वृत्तान्तमा उतार्न चाहन्छन् रे। पुरुषहरू आइमाईलाई खाली रातमा उतार्न चाहन्छन्, ओछ्यानमा उतार्न चाहन्छन्, न्यानो मले खोल बनाएर सिरकमा उतार्न चाहन्छन्। तर यो व्यक्ति भने मलाई कथामा उतार्न चाहन्छ। यो व्यक्ति अर्थात् इन्द्र नाम गरेको लेखक पनि आखिर एक पुरुष नै हो। त्यसैले घुमीफिरी उसले पनि उतार्न खोज्ने त अन्तत उही ओछ्यानमै त होला नि। लतार्न खोज्ने पनि र पछार्न खोज्ने पनि त उही तलै हो। फरक मखमली तन्नामा कि मखमली खोलमा, फरक नरम कार्पेटमा कि खस्रो सुकुलमा, फरक घाँसमा कि गहुँ खेतमा, हुने त्यही हो, गर्ने त्यही हो, फरक मात्र फरक हुन्छ, अरू सब समान हुन्छ पुरुषको। लेखक रहेछ, पहिले त कलमकै हतियार देखाउला, अनि संवेदनात्मक र भावनात्मक वातावरण बनाउँदै मेरा थन्किएका पत्रै पत्रहरू हल्लाएर छर्देला, आँसु खसे सायद त्यो पनि पुछिदेला, भिजेको आँखाको आँसु पुछिदिन अरू अन्तरकुन्तरमा भिजाउन थाल्ला। आखिर पुरुष भनेकै बेमौसमको एक झर पानी त हो नि। हर्रायो, एक झर पर्यो, सिद्धियो। न त भिजाउनेलाई नै धेरै बेर भिजाएको थाहा हुने, न त भिज्नेलाई नै धेरै बेर भिजिरहने। मेरा आँसु पुस्दा पुस्दै बिस्तारै पुरुष हुनुको हतियारको अर्थ मैमाथि पनि अर्थ्याउँदै जाला। ए लोग्ने मान्छे भन्ने जात, उफ, जातैले टुसो मुखी मुसो। मैले तपस्या गरेर पत्ता लागेको बुद्ध यही नै हो। बुद्धले जीवनदेखि भागेर बुद्ध ज्ञान भेटे, जीवनभित्रै पसेर जानेर देखेर बुझेर र भोगेर शुद्ध ज्ञान मैले भेटेँ। मेरो काम सूत्रीय शुद्ध ज्ञान लुम्बिनीवाले ज्ञान सूत्रीय बुद्ध ज्ञानभन्दा कम छैन। बुद्धको सूत्र भिक्षुहरूमा मात्र लागू हुन्छ, मेरो सूत्र स्वयं बुद्ध लगायत हर लोग्ने मान्छेमा लागू हुन्छ। बुद्ध ज्ञानको अनेक अर्थ लाउन सकिन्छ, त्यसैले त्यो अपुरो छ। मेरो शुद्ध ज्ञानको अनेक अर्थ लाग्नै सक्दैन, एकमात्र अर्थ छ, त्यसैले यो पूर्ण छ। जनावरबाट मान्छे बन्नु अघिदेखि नै लोग्ने मान्छेका हर सोच आइमाईका यौनिकतामै अडेको र गढेको थियो, जुन अहिले नि छ, मेरो अनुभवले भन्छ, झन् झन् बढेको छ। प्रेमको आधार पनि यौनी, हिंसाको आधार पनि यौनी, सृष्टिको आधार पनि यौनी र यही यौनीकै कारण अन्तिम पुरुष रहेसम्म रहनेछ। पुरुष अर्थात् टुसो मुखी मुसो, ब्ल्याक होल। मेरो बोल्ड अन्तर्वार्तापछि प्रभावित भनी यसभन्दा अघि पनि भेट्नका लागि धेरैले कल गरे। तिनीहरूको भेटको अर्को एक पात्र मात्र हुन सक्छन् यिनी। इन्द्र पनि बाहिर धेरै जस्तो भद्र अनुहार देखाए पनि भित्र त हरेक पुरुषको मन मस्तिष्कको ब्रह्माण्ड खुम्चिएर उही सानो अन्धकारको बिन्दुमै आएर पस्ने नै हो नि। लोग्ने मान्छे खुम्चिएर विलीन हुन चाहने त्यो बिन्दुलाई पनि त ब्ल्याक होलै भन्छु, अर्थात् कालो छिद्र। सारा आकाशगङ्गा, सारा तारामण्डलहरू जति विशाल र चम्किला भए पनि आखिर तानिने, खुम्चिने, पोखिने र छिरेर विलीन हुने त उही ब्ल्याक होलमा नै रहेछ। ईश्वरीय शक्तिको पराकाष्ठ पनि आखिर यही स्त्री शक्ति नै हो। ब्रह्माण्डको यो लीला स्वयं ब्रह्माले नै लोग्ने मान्छेको दिमाग र जिउमा लपक्कै जस्ताको तस्तै हानिदिएको ठान्छु म। हो पनि, आइमाई भनेकै सर्वशक्तिमान विशाल ब्रह्माण्डकै सोसेर आफूतिर हुत्र्याउने सक्ने सानोभन्दा पनि सानो बिन्दु अर्थात् ब्ल्याक होल, यानि कि कालो छिद्र हो। मनी ब्ल्याक होल, मनी कालो छिद्र, हरेक आइमाई ब्ल्याक होल, तर म पनि अरूभन्दा अलि बढ्तै शक्तिशाली ब्ल्याक होल। छानी छानी तान्छु, तानी तानी छान्छु र जानी जानी छान्छु।